नमस्ते साथीहरू, के छ हालखबर? म सङ्गीत अर्को भिडियो लिएर तपाईँहरूको समक्ष आइपुगिसकेको छु। आज हामी जान्नेछौँ GoPro Hero 9 Black को बारेमा र यो एक समयको एकदमै पावरफुल क्यामेरा, पावरफुल एक्सन क्यामेरा मानिएको क्यामेरा हो। के यो 2025 मा 5 साल पछि आएर के यो क्यामेरा किन्न लायकको छ त? आज हामी यही कुरा जान्ने कोसिस गर्नेछौँ। So let's start the video. GoPro Hero 9 Black 2020 मा आएको थियो र अरू गोप्रोहरू भन्दाखेरि यो गोप्रो एकदमै अलग अनि पावरफुल थियो र यो गोप्रो अरू गोप्रोहरू भन्दाखेरि निकै नै अपग्रेडेड भर्जनको थियो र निकै नै राम्रो थियो र यसमा पहिलोपल्ट अगाडि स्क्रिन दिएको थियो र 5K रेजोल्युसनको क्यामेरा दिएको थियो जुन ब्लगर्सहरूमा एकदमै लोकप्रिय भएको थियो। साथै 5K resolution क्यामेरा 20 मेगापिक्सलको क्यामेरा दिएको थियो जसमा फर्स्ट टाइम हाइपर स्मुथ 3.0 पनि यसमा अपग्रेड भएको थियो। सो गाइस, अहिले मेरोमा यो हिरो गोप्रो 9 आइसकेको छ र यसको चाहिँ तपाईँलाई म फुटेजहरू अनि अलिकति भिडियो स्याम्पलहरू तपाईँलाई देखाउने कोसिस गर्दैछु है। यो हो एउटा इन्स्टाको 360 को यो ह्यान्डल छ, यसमा मैले युज गर्दैछु अहिले चाहिँ है। र कमेन्ट सेक्सनमा तपाईँलाई इन्स्टा 360 को पनि भिडियो चाहिएको छ भने कमेन्ट गर्न सक्नुहुन्छ है, म त्यो पनि जरुर तपाईँको समक्ष ल्याउनेछु। र अब चाहिँ यसको फुटेजहरू के कस्तो आउनेछ सबै डिटेल्समा तपाईँहरूलाई एकदमै हैन सो चाहिँ तपाईँलाई भिडियो, यसको भिडियो यहीँबाट भिडियो खिचेर अनि यसको माइकको टेस्टिङ, यसको भिडियोको टेस्टिङ गरेर तपाईँलाई म देखाउने गइरहेको छु। यो क्यामेरा मैले युज गरेको लगभग 4 वर्ष भइसकेको छ र यो क्यामेरा 2025 मा लिन लायकको छ कि छैन यो तपाईँले अन्तमा जान्नुहुनेछ है। सो यसको लाइभ फुटेज अब तपाईँलाई म देखाउन गइरहेको छु। Let's start.
अहिले चाहिँ यहाँनिर डाँडा भन्छौँ हामी चाहिँ यसलाई है। यसको गेस्ट हाउस यहाँनिर छ नि त, हामी चाहिँ यहाँ डाँडा भन्थ्यौँ। पहिला चाहिँ हामी यहाँनिर फुटबलहरू खेल्ने गर्थ्यौँ है, अहिले चाहिँ यस्तो भएको छ। र यो अहिले तपाईँहरूले देखिरहनु भएको भिडियो फुटेज सिधै गोप्रो हिरो 9बाट आइरहेको छ। यसको क्यामेराको तपाईँहरूले एउटा है स्याम्पल पनि एउटा पाउनु हुँदैछ होला यसको क्यामेरा कस्तो छ भनेर। मैले कुनै पनि एक्सटर्नल माइकहरू युज गरेको छुइनँ है, तर यसको फुटेज अहिले 4K 30 FPS मा लिनियरमा अहिले सुट भइरहेको छ। र यो अहिलेको जुन चाहिँ यसको भिडियोको जुन चाहिँ फिल्टर अहिले तपाईँकोमा छ है, यो चाहिँ हो गोप्रो हिरो 9 को एउटा स्ट्यान्डर्ड फिल्टर अहिले है लागिरहेको छ यसमा। र तपाईँहरूलाई एउटा आइडिया हुनेछ है, यस्तो खालको चाहिँ फुटेज यसबाट आउँछ, एकदमै राम्रो आउँछ। मैले चलाएको लगभग 4 वर्ष जस्तो भइसकेको छ है। र जति पनि मेरो मोटो भ्लगिङमा तपाईँहरूले भिडियो देख्नुहुन्छ यो यही क्यामेराबाट म सुट गर्ने गर्छु। र यसको स्टेबलाइजेसन पनि तपाईँले यहाँबाट थाहा पाउनु सक्नुहुन्छ कि यो एउटा त्यति बेलाको 3.0 हाइपर स्मुथ स्टेबलाइजर सँगसँगै आएको थियो है। र यो तपाईँहरूले लिनियर भ्यू देखिरहनु भएको छ। अब तपाईँहरूलाई म एउटा वाइड भ्यू अनि एउटा सुपर वाइड भ्यू पनि देखाउने प्रयास गर्नेछु है। सो गाइज, यो हो 4K 30 FPS मा वाइड एङ्गल भ्यू तपाईँको समक्ष है, कस्तो आइरहेको छ तपाईँले चेकआउट गर्नु सक्नुहुन्छ, कतिको वाइड आइरहेको छ। र अब हामी चेक गर्नेछौँ सुपर भ्यूको फुटेज है। सो गाइज, यो हो सुपर भ्यू 4K 30 FPS मा सुपर भ्यूको अहिले तपाईँहरूले एउटा भ्यू, एउटा फुटेज अहिले तपाईँले पाइरहनु भएको छ है। कतिको चाहिँ वाइड आइरहेको छ, अघि कतिको वाइडमा कति थियो है, अहिले सुपर वाइडमा कतिको वाइड तपाईँले यहाँ देख्न पाइरहनु भएको छ है, त्यो कमेन्ट गर्न सक्नुहुन्छ। र यसको सबै फुटेजहरू तपाईँले हेरिरहनु भयो र यसको सबै फुटेजहरू तपाईँले अहिले हेर्नु भइसकेको छ है। र यो क्यामेराले 5K सम्म खिच्न सक्छ है, 5K in 30 FPS सम्म खिच्न सक्छ। सो यो हो सुपर भ्यू।
फुटेज सुपर भ्यूको अहिले तपाईँले यहाँनिर भ्यू देखिरहनु भएको छ, कतिको वाइड आइरहेको छ है, कतिको सुपर वाइड आइरहेको छ तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ अब एक्सन हामी जुन चाहिँ मोटो भ्लगिङहरू गर्छौँ त्यति बेला हामी युज गर्छौँ सुपर वाइड भ्यू। अनि तपाईँले देख्न सक्नुहुन्छ है। यसको कलर प्रोफाइल अहिले डिफल्टमा राखेको छु, गोप्रोको कलर प्रोफाइलमा अहिले छ है, कुनै पनि अहिले फ्ल्याट प्रोफाइलहरू मैले राखेको छुइनँ। तपाईँले देख्न सक्नुहुन्छ कतिको ग्रिन आएको छ, कतिको तपाईँहरूले पछिको ब्याकग्राउन्डमा कतिको हाइलाइट्सहरू देख्नुभएको छ है, कतिको यसले क्रिस्प यसले खिचिरहेको छ त्यो तपाईँहरूले अहिले देख्नु भएको छ।
कहिलेकाहीँ टच स्क्रिन एकदमै स्लो काम गर्ने गर्छ, कति बेला त झन् टच पनि हुँदैन। यो एकदमै अलिकति गोप्रो 9 ब्ल्याकको चाहिँ युआई अलिकति स्लो छ है, र लो लाइट कन्डिसनमा भिडियो क्वालिटी अलिकति नराम्रो हुने गर्छ, तर राम्रो लाइट कन्डिसनमा यो गजबको छ।
यदि तपाईँहरूलाई बजेटमा एउटा भ्लगिङ क्यामेरा खोजिरहनु भएको छ भने गोप्रो हिरो 9 ब्ल्याक एकदमै राम्रो विकल्प हुनेछ। टिकाउ छ, भरपर्दो छ र कन्टेन्ट क्रिएटरको लागि एकदमै राम्रो अनि एकदमै उपयोगमा आउने यो एउटा क्यामेरा रहेको छ। सो गाइज, thanks for watching. आजको लागि चाहिँ यति नै भन्न चाहन्छु है। र जतिले पनि गोप्रो 9 मा अपग्रेड गर्न चाहनुहुँदैछ नि, कि तपाईँहरूले एउटा बजेट फ्रेन्डली क्यामेरा खोजिरहनु भएको छ भने गोप्रो 9 मा जानुहोस् र जतिले अलिकति अपग्रेड गर्न सक्नुहुन्छ भने गोप्रो 13 अनि आउने गोप्रोको क्यामेराहरू एकदमै राम्रो हुनेछ। त्यसमा गोप्रो 9 भन्दाखेरि एकदमै ज्यादा फिचर्सहरू एकदमै अपग्रेडेड भर्जन तपाईँहरूले पाउन सक्नुहुन्छ। तर गोप्रो 9 किन्नु चाहनुहुन्छ भने पनि not a bad option म भन्न चाहन्छु, किनभने मैले अहिलेसम्म 4 वर्षसम्म यसलाई युज गर्दाखेरि कुनै पनि एउटा सिङ्गल यसको डिसएडभान्टेज है, सिङ्गल यसले इस्यु दिएको छैन मलाई। सो गाइज, तपाईँहरूले के गोप्रो 9 किन्नुहुन्छ या अपग्रेड गर्नुहुन्छ है, त्यो कमेन्ट गर्न नबिर्सनुहोस् होला। तपाईँहरूलाई यो भिडियो कस्तो लागेको छ, मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनुहोस् होला। टिल then म सङ्गीत साइनिङ अफ, बाय बाय।